प्रधानमन्त्री चाहिँ बिहान चाहिँ टोलीसहित, टिमसहित, राजसहित उहाँ चाहिँ फिल्डमा पुग्नुभयो। रविजी चाहिँ पाल्पामा एउटा सन्देश दिनुभयो चाहिँ उसमा फेसबुकमा।
फेसबुकमा
उहाँ पुगेर चाहिँ सबभन्दा पहिला चाहिँ के गर्नुभयो, रेडियो खोजेर रेडियोमा गएर यत्रो चाहिँ ऊ लगाएर उहाँ रेडियोमा बोल्नुभयो। अनि उहाँ त आएर उहाँले के गर्नुभयो, यहाँ चाहिँ यो गर त्यो गर, यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर चाहिँ के गर्नुभयो, सुझाव भनौँ न।
एउटा ज्ञापन पत्र, सुझाव पत्र दिनु। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनवराज थानुक। आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभा सदस्य नारायण प्रसाद दाहालसँग। खास गरी अहिले दलहरूको बीचमा यो व्यवस्थालाई लिएर सहमति खोज्ने र व्यवस्थाको पक्षमा अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षतालाई मजबुत पार्ने गरी एक ढिक्का हुने गरी छलफल र उहाँहरूको बीचमा सहमति भएको जस्तो देखिन्छ। वास्तवमै 12 बुँदे समझदारी गरेका दलहरू यो पछिल्लो 17-18 वर्षमा कहीँ कतै आफ्ना क्रियाकलाप, सत्ता सञ्चालन या डेलिभरीको सवालमा त्यति सफल नहुँदा आज जनतामा देखिएको निराशा या भनौँ असन्तुष्टिले कहीँ कतै यो व्यवस्थामाथि खतरा आउने परिस्थिति आएको हो त? या सङ्घीय लोकतान्त्रिक गणतन्त्र या गणतन्त्रको विकल्पको रूपमा राजा या राजावादी शक्तिहरू जसरी बढ्न थाले, यो के सङ्केत हो? यस्तो अवस्थामा लामो त्याग तपस्या र रगत पसिनाबाट ल्याइएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र माथि आज खतराको घन्टी या खतराको सङ्केत कसरी बढ्यो? देशी शक्ति या बाह्य शक्ति कसको प्रभाव बढ्दा आज देशमा परिवर्तन गरिएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र या गणतन्त्रको विकल्प अन्य विकल्पतिर फर्किने सम्भावना कति छ? मेजर त मुख्य दलहरू सत्तासीन बेला बखतमा कङ्ग्रेस, एमाले, माओवादी, कलुसन एकपछि अर्को गरी सत्ता सञ्चालन गरे पनि जनजीविकाको सवालमा आम जनताले अनुभूति हुने गरेर अपेक्षा अनुसार परिणाम दिन नसक्दा त्यसको प्रतिफलको रूपमा आम जनतामा देखिएको निराशाले के दलहरूप्रतिको विकर्षण र यसको विकल्प नयाँ दलहरू या भनौँ परिवर्तित नयाँ स्वरूपसँग हुन सक्ने सम्भावना के छ? दलहरू सचिने या व्यवस्था नै सिद्धिने हो भन्ने एक किसिमको शङ्का र उपशङ्काको बीचबाट दलहरूको बीचमा एक ठाउँमा उभिने अन्डरस्ट्यान्डिङ या सहमतिले के सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब बलियो र जब्बर भएर जान सक्ने सम्भावना के छ? यो सँगै पछिल्लो समय माओवादी केन्द्रले प्रदर्शन तथा पार्टीको शुद्धिकरणको अभियान चलाइरहँदा भूकम्पका केही परिस्थिति या अनपेक्षित एक घटनाले उहाँहरूको अभियान या उपत्यका व्यापीका कार्यक्रम, प्रदर्शन यो सबै अहिले रोकिएको अवस्थामा छ। नेपालमा मार्क्सवाद, लेनिनवाद, माओवादका नाम दिने कैयौँले जनवाद, खास गरी यो जबज या 21औं शताब्दीको चाहिँ जनवाद या समाजवाद, यो बहस चलिरहँदा नेपालका कम्युनिस्ट पार्टीहरूको ध्रुवीकरण या एकताको सम्भावना के रहन सक्छ र यथास्थितिमा माओवादी शक्ति या माओवादी कमजोर हुँदा यसले शान्ति प्रक्रिया, यो व्यवस्था र भोलिका दिनको राजनीति भविष्यमा माओवादीको औचित्य, आवश्यकता र यसको हैसियत के हुन सक्छ? आज यिनै विषयमा कुराकानी गर्दैछौँ। नेकपा माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभा सदस्य नारायण प्रसाद दाहालजीलाई म welcome गर्न चाहन्छु। दाहाल सर नमस्ते, welcome, यहाँलाई स्वागत छ मान्यज्यू।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ मान्यज्यू?
एकदम ठिकठाक छ,
अब दसैँ सकियो, तिहार लागिसकेको छ, भोलिबाट त चाडपर्व नै सुरु भइसक्यो। फर्स्ट अफ अल त म यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद। मेरो पनि तपाईँको यो टेलिभिजन मार्फत तपाईँको सम्पूर्ण परिवार, टिभी च्यानल परिवार र तपाईँ यो च्यानल मार्फत आम नेपाली जनतालाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
ओके सर, 10 वर्ष जनयुद्ध 2046 सालको त्यो परिवर्तन, खास गरी मल्टिपार्टी सिस्टममा हामी गयौँ। तत्कालीन रूपमा राजाको शासनमा डेमोक्रेसी चाहिँ थियो, त्यो डेमोक्रेसी बनियो। 62-63को आन्दोलनमा तत्कालीन 7 दल, विद्रोही माओवादी एक ढिक्का भयो, नागरिक समाज पनि लिडिङ गर्यो, परिवर्तन भयो, संविधान सभाको निर्वाचन पनि भयो। दुई पटक संविधान सभाको निर्वाचनपछि देशमा संविधान जारी भयो। जारी भएको आज 8 वर्ष बित्यो। अहिले गएर तपाईँहरू ल्याएको गणतन्त्र, संविधान र यो व्यवस्थामाथि खतरा बढ्यो भनेर प्रधानमन्त्री एवं तपाईँको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताइरहनु भएको छ र दलहरूको बीचमा सहमति खोज्ने बैठक पनि बस्यो, छलफल पनि भयो, एक ठाउँमा उभिने लगभग लगभग अन्डरस्ट्यान्डिङ देखिन्छ। के नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि आज प्रश्न खडा गर्ने, यो व्यवस्थाको जग हल्लेको, यो व्यवस्था अब धेरै दिन टिक्दैन कि भन्ने डर भए त्यो किसिमको चाहिँ मनोविज्ञान पलाएको हो? नारायणजी, यहाँबाट सुरु गरौँ प्लिज।
ठिक छ, क्वेसन समसामयिक पनि छ, ठिक छ। पहिलो कुरा त बुझ्न के जरुरी छ भने हामी मार्क्सवादीहरूले के भन्ने गर्छौँ भने यो संसारमै, नेपालमा मात्रै होइन, कुनै एउटा देशमा मात्रै होइन, दुनियाँको कुनै पनि ठाउँमा वर्गहरू रहँदासम्म, वर्गीय चाहिँ रहँदा अवस्था रहँदासम्म वर्ग सङ्घर्ष भइरहन्छ। त्यो वर्ग सङ्घर्षको स्वरूप चाहिँ त अलग अलग बेलामा अलग अलग हुन सक्छ। त्यसकारण यो वर्ग सङ्घर्ष निरन्तर प्रक्रिया हो है। त्यसकारण चाहिँ क्रान्तिकारीहरूले कहिल्यै पनि बिसाएर चुप लागेर बस्न हुन्न भन्ने हाम्रो सैद्धान्तिक मान्यता हो। त्यो मान्यता अन्तर्गत अहिले पनि नेपालमा त वर्गीय हिसाब किताबले त सर्वहारा वर्गको राजसत्ता होइन, बुर्जुवा वर्गको राजसत्ता हो। बुर्जुवा वर्ग भन्ने बित्तिकै त्यहाँभित्र एउटा पुँजीवादी चिन्तन प्रवृत्ति हुन्छ, अर्कोतिर सामन्तवादी चिन्तन प्रवृत्ति हुन्छ, अर्कोतिर विभिन्न खालका चाहिँ ट्रेन्ड टेन्डेन्सीहरू पनि यहाँ छन्। हुँदै जाँदा कुनै न कुनै अवस्थामा कुनै न कुनै प्रकारका ती ट्रेन्ड टेन्डेन्सीहरू बाहिर आउन कोसिस गर्ने कुरा त्यो स्वाभाविकै हो। यो अहिले यो जुन तपाईँले भन्नुभयो नि के खतरा, यो खतरा सधैँ रहिरहेको छ। कुनै बेला कुनै रूपमा अगाडि आउँछ, कुनै बेला कुनै रूपमा आउँछ। त्यसकारण क्रान्तिकारीहरू सधैँ चनाखो बनिरहनु पर्छ। त्यस मानेमा यी खालका प्रवृत्तिहरूलाई जनताको बिचमा एक्सपोज गर्न, जनताको बिचमा लैजानको निम्ति पनि केही न केही कार्यक्रमहरू, केही न केही चाहिँ चिजहरू अगाडि बढ्नु पर्ने भएको सन्दर्भमा अहिले केही दिनदेखि यता, केही महिनादेखि यता देशको अर्थतन्त्रको सन्दर्भलाई लिएर, त्यसको अवस्थालाई लिएर, अर्कोतिर अहिले सरकारले कदमहरू जुन चालेको छ नि, भ्रष्टाचार विरोधी कदम पनि चालेको छ, अब भुटानी शरणार्थीको प्रकरण पनि चलिरहेकै छ, लगायत यावत विषयवस्तुहरू जो अगाडि आएपछि धेरैतिर यसले छोएको पनि छ, धेरैतिर हानेको पनि छ। अब यो प्रक्रियालाई केही मान्छेहरूले के भन्यो भने यो व्यवस्थाको दोष हो, यो गणतन्त्र सङ्घीयता जुन चिज आयो यसले गर्दा यो भएको भनेर भन्न पनि एउटा खालको ऊ चाहिँ पाएको छन् यिनीहरूले। त्यसले गर्दा यो चिज यो त होइन, चिज यस्तो हो भनेर अलिकति जनताको बिचमा जानको निम्ति कमसेकम चाहिँ गणतन्त्रवादीहरू एक ठाउँमा चाहिँ बसेर यो चिजलाई अगाडि बढ्नुपर्छ भन्ने एउटा मूल सैद्धान्तिक मान्यता यो हो। अब टेक्निकल्ली हेर्दाखेरि तपाईँले अहिले भन्दै जाँदाखेरि मैले बुझ्दाखेरि कहीँ न कहीँ हामीले फेरि जुन चाहिँ डेलिभरी दिनुपर्ने हो नि, गणतन्त्र सङ्घीयता, जनताले हिजोको चाहिँ 240 वर्षको राजतन्त्रबाट आजित्र भएर जनताहरू चाहिँ जो बनेका थिए एकात्मक राज्य सत्ताबाट, त्यसबाट चाहिँ आजित्र भएर साथ दिएका त हुन् त। 10 वर्षको जनयुद्धमा जनताकै साथबाट भएको जनताकै युद्ध हो त्यो, होइन? त्यसको नेतृत्व र त्यसको चाहिँ व्यवस्थापकीय पाटो मात्रै हामीले गर्यौँ, जनताकै मुख्य योगदान हो त्यहाँभित्र। त्यसरी अगाडि आएको व्यवस्था जुन छ, अब त्यसमा चाहिँ जनताले जो अपेक्षा गरेका थिए, जुन ढङ्गले ल्याइयो र जुन अपेक्षा थियो त्यो डेलिभरी दिन नसकेको कुरो सत्य हो आफ्नो ठाउँमा। फेरि त्यसले गर्दा पनि जनतामा आखिरमा के पो भएर
के भएर हिजो त्यो योभन्दा त्यही ठिक थियो कि?
के भएर भन्ने खालको जनतामा अलिअलि त्यो बन्यो। भन्दाखेरि यता अब भनौँ न, अब यो ब्याङ्कहरूको चाहिँ एउटा ऊ चाहिँ पनि छ, जनताहरू अलिअलि मर्का परेका छन्, लिलाम हुन थालेको छ, तिर्न सकेका छैन, आर्थिक मन्दी छ, महँगी बढेको छ, जनतालाई यताबाट पनि अलिअलि आक्रोश छ, अलिअलि छ। अरू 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 विषयवस्तुहरूमा पनि त्यस्तै बनेको हुनाले अहिले चाहिँ यो ठाउँमा अलिकति धमिलिएको जस्तो अवस्थामा चाहिँ माछा छोप्न सकिन्छ कि भनेर केही प्रवृत्तिहरू लागेको हो। त्यस मानेमा चाहिँ त्यस यत्तिकैमा चाहिँ अब खतरै आएको भनेर त म भन्न सक्दिनँ र त्यो हुँदा नि होइन, त्यो सम्भावना पनि छैन, होइन।
तर प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भयो, 12 बुँदे समझदारीका पक्षहरूको बीचमा चाहिँ सहमति खोज्ने, दलहरू एक ठाउँमा उभिनु, हामी सन्देश दिउँ।
त्यही त म भन्दैछु, म त्यही ठाउँमा हो। त्यही हो, यो दुःखले ल्याएको राज्य व्यवस्था हो।
यसमा हामीले कहीँ न कहीँ त्रुटि गऱ्यौँ, डेलिभर दिन सकेका छैनौँ, जनतालाई सन्तुष्ट बनाउन सकेका छैनौँ। त्यसकारण चाहिँ हामी एक ठाउँ उभिएर चाहिँ जनतालाई चाहिँ राहत हुने ढङ्गले अगाडि बढाउँ है भन्ने प्रधानमन्त्रीको त्यहाँ। यदि त्यो गर्न सकिएन भने आखिरीमा चाहिँ जनता जनता नै हो, हेर्नुहोस्, विद्रोह विद्रोह नै हो, असन्तुष्टि असन्तुष्टि नै हो। त्यसलाई ठिक टाइममा चाहिँ सम्हाल्न सकिएन भने अर्को मोड लिन पनि सक्छ स्थिति।
त्यसले अर्कै मोड लिएला।
किनभने हामी मात्रै छैनौँ यो देशमा, भौतिक रूपमा त हामी छौँ, नेपाली छौँ, तर नेपाल मात्रै विशुद्ध संसारबाट कटेर बसेको देश पनि होइन, सबैसँगको सम्बन्ध उत्तिकै छ। जस्तो प्रधानमन्त्री जाँदाखेरि जुन ढङ्गले एउटा चाहिँ सन्देश दिएर आउनुभयो, त्यो सन्देशबाट मान्छेहरूलाई केहीलाई त चाहिँ ऊ पनि परिरहेछ, हताश पनि परिरहेको होला। त्यसले गर्दा यही मौका कहीँ न कहीँ खेल्न सकिन्छ कि भन्ने खेलाडीहरू, जो अन्तर्राष्ट्रिय खेलाडीहरू पनि अलिअलि लाग्ने नै भए। अथवा यसको अर्थ को भनेर तपाईँले क्वेसन चाहिँ नगर्नु होला। तर कुरा के हो भनेदेखि यो मौकामा यहाँका असन्तुष्टिहरूलाई क्यास गरेर आफ्नो रोटी सेक्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि नेपालमा, बङ्गलादेशमा अथवा अरू अरू देशमा, अरू अरू देशमा होइन, कोही इजरायलमा, कोही चाहिँ गाजापट्टिमा, कोही चाहिँ अब चाहिँ युक्रेनमा, कोही रुसमा, कोही नेपालमा, कोही बङ्गलादेशमा, यी त छन् नि शक्ति केन्द्रहरू लाग्छन् नि। त्यो बेलामा चाहिँ हामी एक ठाउँमा उभिन जरुरी छ। अब होइन भने सबै शक्ति केन्द्रहरू अथवा विभिन्न खालका चाहिँ उहाँहरूले कहीँ हुन्छ भनेर
दलहरूको बीचमा मत एकता भएन, मत भिन्नता भयो र दलहरूकै बीचमा यो एक किसिमको सत्ता लिप्सा मात्रै रह्यो भने कुनै पनि बेला यो व्यवस्था जान सक्छ।
बिग्रन मतलब व्यवस्था जान सक्छ होइन, जनताको असन्तुष्टिहरू विभिन्न ढङ्गले आउन सक्छन्। त्यो आउनुभन्दा पहिल्यै त्यो असन्तुष्टिलाई चाहिँ सम्बोधन गर्नको निम्ति हामी एक ठाउँ उभियौँ, किनभने यो व्यवस्थाको विकल्प अब छैन।
तर अहिले एक थरीले के भन्न थाले भने नि नारायण दाहालज्यू, जस्तो यहाँ के भनियो भने हिजोको व्यवस्था ठिक थियो, परिवर्तनको तिमीहरूले चाहिँ डङ्का फुक्यौ, त्यत्रो जनताको बलिदान भयो, रगत दियौँ, त्यत्रो त्याग तपस्या भयो, नेपाल तहस नहसको अवस्थामा पुग्यो, परिवर्तन भयो, ठिक छ।
यो व्यवस्थाको विकल्प त होइन।
तर हामीले के पायौँ त? राजा नै ठिक रहेछ नि त, राजा नै आउनुपर्छ, राजा आऊ देश बचाऊ, यी दलहरू भ्रष्ट भए। यो इन्टरप्रिटेसन यो अहिले बाहिर प्रचार भएको छ।
त्यो
हेर्नुहोस्, राजा आउने कुरा हल्ला छ, हेर्नुहोस् के हो?
त अब त्यो त राजावादीहरूको कुरा भयो, एउटा कुरा।
त्यही वादीको त कुरा गर्दैछु, अरूले कसले ल्याउने र?
तर चाहिँ अब राजा हुँदा नै यो देशमा शान्ति थियो त? पहिलो क्वेसन।
उहाँहरूले भनिरहनु भएको छ।
उनीहरूले भन्ने कुरा एउटा कुरा भयो, हाम्रो कुरा गर्नुहुन्छ नि त हाम्रो युद्धै कम्प्लिट भएको छैन, हाम्रो त अझै अगाडि बढ्नु नै छ। समाजवादी क्रान्तिको कार्यदिशा त हामी अगाडि बढाउँदैछौँ, त्यो यो निरन्तरतामा अगाडि बढ्ने भयो। यसको चाहिँ प्रतिवादमा चाहिँ ती जसका विरुद्ध हामी लड्यौँ ती त हमेसा हाम्रा विरुद्ध त आइराख्न कोसिस गर्ने भए। यसमा नि त्यो धेरै चाहिँ अन्यथा नठानौँ कसैले पनि, बुझ्नुभयो नि। तर हिजो राजा पञ्चायती व्यवस्था हुँदाखेरिको चाहिँ काली लाग्दो स्थिति तपाईँले हेर्नुहोस् त, पोखराको नमिता सुनिता काण्ड सामान्य थियो त्यो बेला, पिस्कर हत्याकाण्ड सामान्य थियो, तपाईँको चाहिँ सुखानीमा चाहिँ मान्छे मारेको कुरा सामान्य कुरा थियो, कत्रा कत्रा चाहिँ ऊ चाहिँ तपाईँको चाहिँ काण्डहरू भएको हामीले देखायो होइन। राजतन्त्रकै बेलामा, राजाकै पालामा राजतन्त्रले नै चाहिँ गरेका चाहिँ कैयौँ चाहिँ दरबारमा त्यो गरेको हामीले देखायो होइन। अनि चाहिँ राज संस्थाभित्रै त्यही घरभित्रै त्यत्रो चाहिँ तपाईँको चाहिँ वंशनाशै हुने गरेर वीरेन्द्रको हत्या भएको होइन। राज संस्था हुँदा नै चाहिँ कोत पर्वदेखि यी चाहिँ राजाहरूकै पालामा राजाहरूले नै गरेका त्यत्रा त्यत्रा हत्याकाण्ड होइनन्। अनि ती बिर्सेर अहिले मात्रै गर्न कमसेकम त्यस्तो हत्या त्यो खालको त सम्पूर्ण रूपमा रोकिया छ त। अहिले दिन खोजेको हामीले जे दिन्छौँ भने जनतालाई इन टाइम हामीले दिन सकिरहेका छैनौँ, कुरा यति हो, अरू केही होइन।
तर हिजोको राजा भन्दा त आजका राजाहरू त झन् शक्तिशाली भयो नि त।
त्यो
जस्तो तपाईँ भन्नुहोस्, जनताको छोरा, जनताको प्रतिनिधि पुष्पकमल दाहाल प्रचण्ड या शेरबहादुर देउवा, ए ओली, यी भनेका त जनताका नेता हुन् नि त, होइन?
शक्तिशाली त चाहिँ हो त नि, हो
यिनी आज हिजोका तानाशाह राजाशाही जस्तो हरेक सान शौकत जीवनशैली हेर्नुहोस् त।
केमा केमा दिनु पर्यो, केमा के को जीवनशैली,
आज प्रचण्डलाई के भन्छन् परिवारवादमा? हेर्नुहोस्, हिजो राजा महाराजालाई दोष दिन्थ्यो प्रचण्डले, आज हेर्नुहोस्
के को परिवार, के को परिवारवाद, के को परिवारवाद पहिले भन्नु न। हिजो त राजाको पढ्नुहोस्, राजाको छोरो लङ्गडो भए पनि पारसलाई राजा बनाउन खोज्दैछन्, जसको जुन राजनैतिक रूपमा न व्यवहारिक रूपमा न आर्थिक रूपमा न सांस्कृतिक रूपमा कुनै पनि रूपमा चाहिँ जनताले एक्सेप्ट गर्न सक्ने स्थिति छैन नि।
छोरा छोरी ज्वाइँ भाइ ल।
तर ज्ञानेन्द्र पछि आउने को हो? यदि राज
उहाँको उत्तराधिकारी नि
संस्था रहिराखेको भए ज्ञानेन्द्र पछि चाहिँ उनी आउँथे हो।
स्वाभाविक रूपमा पारस हो नि।
अहिले त हाम्रो चाहिँ तपाईँको जस्तो चाहिँ परिवारवाद भन्नुभयो नि, तपाईँ अब छोरीको कुरा गर्नुहुन्छ, रेणुको कुरा पढ्नु न, रेणुको कुरा चाहिँ ऊ त चाहिँ तपाईँको चाहिँ पढाइ छोडेर युद्धमा पहिले दिनबाट हिँडेको छ।
तपाईँकै कुरा गर्नु न।
अहिले महानगरको मेयर बनेर उसले गरेको काम चाहिँ त तपाईँले त हेर्न त पर्यो नि त हो।
हो नि।
बुहारीको कुरा गर्नुहुन्छ, हिजो चाहिँ तपाईँको चाहिँ त्यो उसमा चाहिँ सेनाको कस्टडीमा बसेर बेपत्ता बनाएर मारे होइन, मार्यो भने फाले होइन, लडेकै हो नि त युद्धकालमा हो। मेरो कुरा चाहिँ कसैले भन्छ भने म हिजो प्रचण्ड र म एकै दिन सँगसँगै जस्तै 1-1.5 महिना अघि पछि मात्रै होल टाइमर भएर युद्धकालभरि सम्पूर्ण रूपमा चाहिँ सारा परिवार, छोरा बुहारी बुढी सबै युद्धकालमा चाहिँ विकट गाउँमा गएर खटेर लडेर बाल बाल बचेर आइएन हो, नाफा जिम्मेदारी हो। तपाईँ जानुहोस् त अहिले जाजरकोट, सुर्खेत, डोल्पामा जानुहोस् त, मेरो नाम सरल हो त्यो बेला, सरलले यहाँ के गर्यो भनेर सरलको परिवार कति खट्यो यहाँ युद्धमा चाहिँ त्यो काम उसमा भनेर सोध्नु पर्यो नि त।
तर तपाईँ राष्ट्रिय सभा सदस्य बनाउँदा कति विरोध भयो?
अनि त्यसको अर्थ उसको त्यही त, अब यो गरे के काम पनि गर्ने चाहिँ जिम्मा नपाउने भन्ने त प्रश्न भएन नि। यहाँ कसैको चाहिँ यो उस मात्र त होइन नि, हामीले आफ्नो योगदान गरेका छौँ। सानठीमा पढेको म साउन उसको चाहिँ 36 साल साउनमा मैले सकेर मैले अहिलेसम्म सर्टिफिकेट ल्याएको छैन त्यहाँको, नलिकन पढिसकेर। त्यो बेलाको डिप्लोमा भनेको त ठुलो कुरो थियो। म धनकुटामा चाहिँ क्याम्पसमै चाहिँ मैले पढाउन पाएको थिएँ, छोडेर एक दिन पनि नपढाइकन हिँडेको कुरा बिर्सनी।
टक्क ल्याएर प्रचण्डसँग जोडिदिने।
मैले अहिले एउटा राष्ट्रिय सभाको सदस्य बन्ने कुरा चाहिँ मेरो हैसियतले नदिने कुरा हो, मेरो योगदान हो।
त्यही त गणतन्त्र कसका निम्ति ल्याइयो त भनेर सोध्छन् भने क्या मैले प्रश्न त्यो गरेको।
त्यसले गर्दा अब म जनताका छोरा, जनताका तपाईँ अहिले चाहिँ संविधान अहिले सदनमा तपाईँले हेर्नुभयो भने अहिले सदनमा
गणतन्त्र त निमुखा, तपाईँहरूले त्यो भुइँको मान्छे, जनजाति, आदिवासी, पिछडा वर्ग, तिनको पो हो त परिवारवाद। देउवालाई चाहिने आर्जु, ओलीलाई चाहिने उनका आसपासे, अनि प्रचण्डलाई चाहिने परिवार, यही त कुरा गर्दैछन् नि त।
अनि तिनलाई के गर्ने?
यो भएर चाहिँ गणतन्त्र भएन रे क्या सर।
अब राज्य सत्ता आएपछि यो आइसकेपछि प्रचण्डले अब आफ्नो परिवारलाई गोली हानेर मार्दै हिँडिदिनु पर्ने, सिद्ध्याइदिनु पर्ने, तिमीहरूले खाना नि मिल्दैन। अब यहाँ गणतन्त्र आयो, तिमीहरूले बाँच्ने अधिकार छैन, खाने अधिकार छैन, जे गर्यो गर्यो भन्न पर्ने होइन। काम त पार्टीकै काम, सङ्गठनकै काम, जनताकै काम त गरिरहेको त छ त। अहिले चाहिँ व्यक्तिगत रूपमा के गरिरहेछ त?
त्यही त राजनीति त्यहाँनिर परिवारवाद नियुक्तिलाई लिएर चाहिँ गणतन्त्रमाथि प्रहार भएन भने तपाईँ हेर्नु न, जस्तो शेरबहादुर देउवाले आर्जु राणालाई सांसद र नेता बनाउँदा के भयो त?
तपाईँ यहीँ हेर्नुहोस्, अहिले हेर्नुहोस्, त्यो हो, त्यो भयो, त्यो कसले गरिरहेको छ त भन्दा यिनै प्रवृत्तिवालाले गरिरहेका छन् जो यो व्यवस्थाका विरोधी छन्। कहीँ न कहीँ त्रुटि हाम्रा पनि भयो होला, त्यसमा चाहिँ मान्न त पर्छ।
हो।
फेरि मतलब बत्तीसै लक्षणले युक्त भएर हामी हिँड्यौँ भन्ने त होइन, तर जुन ढङ्गले प्रहार अहिले भइरहेको छ, जसरी भएको छ, तपाईँ अहिले चाहिँ यी चाहिँ मान्छे जसले हामीलाई चाहिँ प्रहार गरिरहेका छन्, राजावादीहरू भन्नेहरूले, यिनको हरकत पनि त हेर्नु न। मैले नाम लिँदा त्यति मिठो लाग्यो मलाई, त्यो नाम लिने यो ठाउँमा बसेर त्यो जुन हैसियत अहिले लिएका छन् नि केही मान्छेहरूले, त्यो हैसियत पुग्ने मान्छे होइनन् ती।
हिजो तपाईँहरूले बनाउनु भयो होइन, दुर्गा प्रसाईलाई नेता बनाउनु भयो होइन,
के योगदान थियो? के कहाँ दुर्गा प्रसाईलाई नेता बनाइयो हामीले? कहिले बनाइयो?
माओवादीमा जानुभयो उहाँ,
माओवादीमा समर्थन गरेको समर्थक हो कुनै कमिटी त्यो त केपी ओलीको चाहिँ भनौँ हो, त्यो हैसियत होइन, बस्ने कहाँ भन्दा त्यहाँ त्यो मलाई थाहा केही हुँदैन, केही हुनेवाला छैन, केही हुनेवाला छैन, केही हुनेवाला छैन।
मार्सी भात मार्सी चामल खिलाइदिनु भयो उहाँले, कस्तो मिष्टान्न। दुईवटा नेतालाई एउटै टेबलमा राख्न सक्ने हैसियत भएको नेतालाई आज तपाईँ भन्नुहुन्छ के हैसियत? अब मङ्सिर 7 गते तपाईँ हेर्नु होला यहाँ काठमाडौँमा कत्रो प्रदर्शन, 10 लाख मान्छे उतार्ने रे, 10 लाख व्यवस्था फालिदिन्छु भनेर आँधी बेरी ल्याएर दुर्गा प्रसाई।
यो ल लेखेर, फेरि लेखेर राख्नुहोस्। अहिले म भन्छु, यिनका खुट्टी देखिया छ, यिनका हैसियत पनि थाहा पाइया छ, यिनका तागत पनि थाहा पाइया छ। यहाँ मङ्सिर चाहिँ 7 पछि अथवा पहिलो हप्तामा जे भन्ने कुरा गरिरहेका छन् नि त्यो हेरौँला। अहिले केही हुनेवाला छैन, केही हुँदैन, डराउन नि परे होइन, आत्तिन नि परे होइन, छैन, केही छैन।
दुर्गा प्रसाईबाट व्यवस्थामाथि खतरा छ कि छैन? छैन है।
के ऊ आफ्नै हैसियत चाहिँ कुन दिन कहाँनिर गएर चाहिँ गुमाउनेवाला छ। उसले अब यत्रो राष्ट्रको निम्ति के यो त विचित्र लाग्छ क्या मलाई।
तिनको पछि लाग्ने मान्छेको होइन, मैले
तपाईँहरूले के सोच्नुहुन्छ भन्छु क्या म मिडियाका साथीहरू, को लागेको छ, को लागेको छ?
उहाँको पछि मान्छे किन लागिरहेछन् त त्यसो भए हैसियत नभए? त्यत्रो मान्छेहरू हेर्नु होला तपाईँ, मैले त आज भनिनँ, हाइपोथेटिकल रूपमा उहाँले भनिरहनु भएको छ, गाउँ गाउँबाट चन्दा उठाइरहनु भएको छ, विदेशबाट मात्र लाखौँ करोडौँ उठिसक्यो।
मैले अघि भने नि, अघि नै मैले भने, मैले अघि हो हेरौँ त त्यो के को लागि होला पछि थाहा होला नि त। त्यो चन्दा उठाइराख्नु भएको छ मान्छेलाई चाहिँ एउटा यो ब्याङ्कको चाहिँ उसले त्यो अलिकति त्यताबाट मान्छेलाई प्रभाव, अरू केही नै होइन। अहिले चाहिँ कस्तो छ भनेदेखि यो चाहिँ मतलब एउटा चिन्तनको कुरा गर्ने हो भने जहाँ विरोध हुन्छ त्यहाँ ताली आउँछ, राम्रो कुराको ताली कहिले आउँदैन, ताली पिट्छन्।
हो, गाली गर्ने ठाउँमा ताली पुग्छ।
अहिले उनले भन्ने अब केपी ओलीले कम्बोडियामा 3000 करोड 3 अरब कति चाहिँ भनौँ न जो रकम छ भनेर प्रमाण छ र दिन त सकेन।
3000 करोड।
अब त्यो पछि चाहिँ ओहो केपी ओली हो र त भनेर ताली गर्नु पिट्न थालिहाल्यो मान्छे, हो कि होइन भने होइन, कागका पछि लगाउने होला गल्ती गरे होला नि केपीले केही न केही गरे, त्यही हो त, हो कि त के चाहिँ उसले भनेको चाहिँ दुर्गा प्रसाईले भनेको भनेर अर्कोलाई भन्छन्। हिजो केपी बाँकी केपी बा यिनै ईश्वर हुन् भनेर चाहिँ झापा बोलेका हुन्।
मेरो हजुरबा
2 महिना नपुग्दै केपीको विरोध गरे। अब भोलि आएन राजाको पछि लागेछन् अहिले अलिअलि, अब भोलि आएन हेर्नु होला नि, हेर्नु होला क्या। यस्तो कुनै राजनीतिक हैसियत नभएका मान्छेले के होइन क्या।
यो च्यालेन्ज गर्न सक्ने, यत्रो राज्य सत्तालाई च्यालेन्ज गर्न सक्ने त्यो तागतको ब्याकफोर्स को हो?
अहिले तपाईँ एउटा पत्रकारले हो त्यही भन्दैछु म, एउटा पत्रकारले पनि त चाहिँ गरे नि त, रविजी त पत्रकारै हो नि, हैसियत त पत्रकारकै हो नि।
को हो ब्याकफोर्स? हो
पछि सांसद हुनुभयो, गृहमन्त्री बन्नुभयो, हैसियत बढ्यो। यदि त्यो हुँदैन थियो भने त पत्रकारै हो। तपाईँ म जसरी कुरा गरेको छु रविसँग गरिरहेको मैले राष्ट्रिय सभाको सदस्य बन्दा दिनँ बेलुका उहाँको र मेरो संवाद भएकै हो, हैसियत त्यो हो।
हो हो
अब तर चाहिँ रविजी के गर्नुभयो, पोलिटिक्समा आउनुभयो, एउटा लाइन समाउनुभयो, आउनुभयो। अहिले अब दलगत रूपमा आउनुभयो, भोलि आएन राम्रो होला नराम्रो होला कसरी विकास गर्न आउनु।
दलगत रूपमा राम्रो आउनु त्यो भविष्यको कुरा
दुर्गा प्रसाईको त्यो ग्राउन्ड पनि छैन, अब पोलिटिकल ग्राउन्ड त केही छैन नि, न सङ्गठनको सोच छ, त्यही दुईजना मान्छे उफारेका छन् अहिले युनिफर्म लाएर आफ्नो के सेना भनेर हो, न तिनको केही हैसियत छ।
हो।
हाम्रो जस्तो सेना हुनु पऱ्यो नि कि त अब हो, त्यो पनि छैन, केही नै छैन। त्यसकारण चाहिँ यो दुई दिनको चुरीफुरीबाट कोही चाहिँ आत्तिन नि पर्दैन, मात्तिन नि पर्दैन, केही हुन नि पर्दैन। मात्र अब तपाईँले अहिले भनेकै ठाउँमा चाहिँ हाम्रो चाहिँ यो छलफलको की पोइन्ट कहाँनिर हो भने जनतामा कहीँ न कहीँ असन्तुष्टि छ। त्यो असन्तुष्टिलाई पुरा गर्ने भनेको चाहिँ राजनीतिक दलले हो। राजनीतिक दलको हैसियत भनेको अहिले जो छन् सरकारमा अथवा प्रतिपक्षमा काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी लगायतका मधेसवादी दलहरू लगायत अब छन् नि, स्वतन्त्र पार्टी लगायत जो छन् यिनैले त्यो गर्ने हो। त्यसको निम्ति हामी सचेत बन्न चाहिँ जरुरी छ, जनतालाई सम्बोधन गर्न आवश्यक छ भनेर अहिले छलफल चलेको त्यहाँनिर हो। यो कुरो पहिला बुझ्न जरुरी छ र हामीले आज निष्कर्ष निकालेको त्यो जरुरी छ, राजनीतिक दलहरू सचेत बन्न जरुरी छ र कहीँ न कहीँ करेक्सन गरेर अगाडि बढ्न चाहिँ जरुरी छ भन्ने कुराको सन्देश दिन जरुरी छ। अब यो कुरो चाहिँ हुने बित्तिकै भन न 15 वर्षमा त केही नभएको भन्ने त तपाईँ अहिले चाहिँ ल
के यो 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 15 वर्षमा त्यही त भन्दैछ नि त, मैले त्यही भन्दैछु नारायण दाहालज्यू, तपाईँ भन्नुहोस् न त 15 वर्षमा तपाईँहरूले के काम गर्नुभयो त?
प्रचण्ड प्रधानमन्त्री बनेपछि होइन त, प्रचण्ड प्रधानमन्त्री बनेपछि के भएन पहिला भन्नु, होइन कुनले के दियो त नि त्यसो भए दिन त कसले के दिन्छ र भन्नु।
के काम गर्नुभयो 15 वर्षमा? आज के भन्छ गणतन्त्रले हामीलाई के दियो किन भन्छन् त मान्छेले?
एउटा कुरो अभाव भन्ने कुरा जीवन रहिन्जेलसम्म अभाव पनि भइरहेको छ, आवश्यकता नि बढिरहेको छ, सबै चिज भइरहेको छ।
आवश्यकता पनि बढिरहन्छ।
असन्तुष्टि नै के हो त विकासको जननी हो भनेर पनि भन्ने गरिन्छ।
हो,
त्यसमा असन्तुष्टि हुँदैमा आवश्यकताका चाहिँ ऊहरू चाङ थुपारिँदैमा केही भएन भन्ने कुरो। तपाईँ अहिले प्रचण्ड प्रधानमन्त्री भएपछि यता के भएन पहिले यो भन्नुहोस् त, के भएन त त्यसो भए?
के भयो मलाई भन्नु नि त, मलाई थाहा छैन नि त।
तपाईँ सबैले बुझिराखेकै हो नि। पहिलो कुरा चाहिँ हाम्रो देशमा जोसुकै प्रधानमन्त्री बन्दाखेरि पनि कोही न कोहीबाट राष्ट्रको हित विपरीत कहीँ चाहिँ गएर सम्झौता भए, कहीँ यस्ता काम भए भन्ने नै सुनिन्थ्यो। कुनै प्रधानमन्त्री विदेश चाहिँ भ्रमणमा जाँदा अब के बुझाएर आउने हो भन्ने तराई तराई हुन्थ्यो।
अहिले प्रधानमन्त्री बनेपछि इटली जानुभयो हो, अमेरिका जानुभयो, भारत, चीन भ्रमण गर्नुभयो। जे भयो देशको निम्ति राम्रै भयो, नराम्रो चाहिँ त केही सुन्नुभयो र?
त्यो नागरिकता वितरण सुनियो, नागरिकता वितरण, नागरिकता विधेयक पास गर्नुभएको छ होइन, भारत जाँदाखेरि गरेको होइन, दिउँसो गरेर जानुभयो नि।
के वितरण नागरिकता कुन विधेयक त त्यो विदेश गएर होइन नि त, त्यो चाहिँ केपीको पालामा भएको चिज त्यो बेला चाहिँ अगाडि आयो त्यति हो।
हो त्यही त तपाईँले अर्को राष्ट्रपति अर्को सभामुखको गलत हो नि त।
त्यो होइन, त्यो राष्ट्रघाती होइन, राष्ट्रघाती हुँदै होइन। त्यो त कसैलाई त्यो मन परे होइन, कसैलाई मन परे, त्यो त पोलिटिकल इस्यु बनेको न हो। कहाँनिर भयो त नि त्यसले के गरेको थियो नि त्यो नागरिकता विधेयकले?
कति आलोचना भयो सरकारको, रेशम चौधरी छोड्नुभयो, रिगल छोड्नुभयो, ल हेर्नुहोस् त के चाहिँ हो, यही भन्दैछु मैले।
तेरिका त्यो त्यस कारण चाहिँ होइन, त्यो टेक्निकल कुरा त्यो एउटा पाटो हो। राजनैतिक रूपले देशलाई राष्ट्रियताको निम्ति राष्ट्रघात चाहिँ हुने काम के भयो भन्ने कुरा म त यति गरिरहेको छु, केही भएको छैन एउटा कुरा।
यत्रा यत्रा मुद्दालाई नि दालज्यू यत्रो बनाएको सुन्नुभयो होला, रिगलको विषय गलत थियो भनेर त भएन।
अर्को कुरा चाहिँ तपाईँ चाहिँ जो रिगलका मात्रै होइन, त्यत्रो चाहिँ सुनकाण्ड, त्यत्रो के अरे भुटानी प्रकरण, त्यत्रो चाहिँ ऊ चाहिँ त बाहिर ल्याएर चाहिँ अहिले त चाहिँ सरकार त लडिरहेको छ नि त, आइरहेको त प्रक्रियामै छ त त्यो त अहिले के भएन के अरे
के भयो त सुनकाण्डमा? खोइ त मान्छे नेताहरू हो भनेर भन्नुभयो उहाँले, ठुला ठुला नेताहरू हो भन्नुभयो, खै कोही नेतालाई समात्नुभयो?
अब त्यहाँभन्दा को समातिने हो भने त नेताका चाहिँ पछि लागेको मान्छे त समातिएकै त छन् त, अहिले समाति आएनन्।
चिनिया व्यापारी समात्यो, बढिया समात्यो,
त्यसकारण चाहिँ चिनिया व्यापार समातिया छ, यहाँ चाहिँ आतो आतो परेको छ तपाईँको चाहिँ। अब चाहिँ मोहराका छोराहरू समातिएछन्, को समातिन्छ नि त्यसो भए? को प्रधानमन्त्री आफै ल भयो, मै प्रधानमन्त्री भएको मैलाई समात भनेर जानुपर्ने हो भन्ने माग हो भने एउटा कुरा, त्यो पनि बेर छैन।
परिणाम आएन भन्ने जनताको असन्तुष्टि
त्यो परिणाम आउँदै गर्छ, आउँदैछ। तर अहिले त सरकारले केही गर्छ भन्ने कुरो त आशा त पलाएको छैन। एउटा कुरा प्रधानमन्त्री आउनुभन्दा पहिला चाहिँ करिब करिब श्रीलङ्का भयो आर्थिक रूपमा भन्ने थियो, त्यो ब्यालेन्समा ल्याइसकिएको छ।
हो।
कमसेकम ब्यालेन्समा के अनि के भन्ने के खोज्ने त नि तपाईँले, के गर्ने के त नि प्रधानमन्त्रीले आजको भोलि नै के गर्ने त नि?
त्यो पलायन रोकिएन भन्छन् क्या, आज युवाहरूको पलायन रोकिएन, देशमा अराजकता मौलायो, असन्तुष्टि मौलायो, देश चाहिँ अराजकता भयो।
त्यो त छ त, त्यो भनेको त त्यो त एउटा प्रक्रिया। तपाईँ जस्तो सामाजिक सुरक्षाको चाहिँ जुन प्रक्रिया हो त्यसले चाहिँ एउटा खालको चाहिँ व्यापकता लिइरहेछ। सारा चाहिँ विदेशमा गएकादेखि सबैलाई चाहिँ त्यो भित्र आबद्ध गर्ने कुराहरू चाहिँ भइरहेकै छन्। भनेपछि यो एउटा प्रक्रियामा छ, अगाडि बढेको छ, बिस्तारै यसले चाहिँ एउटा चाहिँ गति लिन खोजेको छ। मलाई त के पनि लागिरहेछ एउटा कुरा भने आशंकाको कुरा हो, अहिलेको सरकारले, प्रचण्ड नेतृत्वको सरकारले अथवा यो गठबन्धनले जसरी एकपछि अर्को राष्ट्रलाई नै सम्बोधन हुने ढङ्गले जुन गतिविधिहरू अगाडि बढाइरहेको छ नि, त्यो त सुसुप्त रूपमा रहेकै त हो त, त्यो भुटानी पनि रहेको होइन र, त्यसले त ठुलै एउटा उ गरे हो नि। सुनकै कुरा पनि तलकै पिट्यो नि त, एकपटक पिटेन र सबै चाहिँ भागाभाग दौडा दौड बनेकै छ। भ्रष्टाचारका विरुद्धका चाहिँ जो अभियानहरू चलिरहेकै छन्, यो सबै चिजले अब वैदेशिक रूपमा चाहिँ जस्तो अब चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ महासचिव समेत आएर जुन ढङ्गको अभिव्यक्त दिने कुराहरू, विदेशमा गएर जुन खालको एउटा चाहिँ कूटनैतिक हिसाबले गर्ने कुराहरूदेखि यी सबै कुराहरूले केही प्रवृत्तिहरू जो मैले अहिले भने नि वर्गीय रूपमा चाहिँ यो पक्षको विरुद्धमा उभिएका मान्छेहरू जो छन् तिनीहरू नै बढी अतालिएर, मलाई चाहिँ ठ्याक्कै तपाईँले भन्नुहुन्छ भने हाम्रो अहिलेको गतिविधिहरू जुन ढङ्गले अगाडि बढ्न कोसिस गर्दैछन्, बढिसक्यो, राम्रो भइसक्यो भन्ने मेरो अझै दाबी होइन। जुन एउटा ट्र्याक पक्रिएको छ नि सरकारले अहिले, यसबाट चाहिँ खिचडी पकाउन बसेका मान्छेहरू अतालिएर अहिले चाहिँ रातारात जुन ढङ्गले एउटा हुइम पिट्न चाहिँ एउटा हौवा पिटिरहेछन् नि, जस्तो मङ्सिरपछि यो हुन्छ, ऊ गर्छन्, त्यहाँ गर्छन्, त्यहाँ गर्छन्, र त्यो सब बेकार हो।
तिहारपछि यो सरकार ढल्छ, प्रचण्डलाई फाल्नुपर्छ, यो व्यवस्था उलट पुलट हुन्छ,
यो अहिले जुन गतिमा हामी अगाडि बढेका छौँ यसबाट अतालिएर आएको अभिव्यक्ति हो यो कुरो, बरु यसरी बुझौँ। एउटा अर्को कुरा भन्नुहुन्छ भने अब अहिले भन्न त अलि छिटै होला, अब फेरि कम्युनिस्टहरूको बिचको चाहिँ जुन खालको चाहिँ बन्यो नि यो तिक्तता यो बिचमा, यसबाट पनि पाठ सिकेर कम्युनिस्टहरू एकताबद्ध हुने कुरा प्रक्रिया पनि एक ढङ्गले फेरि अगाडि बढ्दैछ। यो त यो मोर्चा पनि समाजवादी मोर्चा भन्नु न, समाजवादी मोर्चा एउटा बन्दैछ।
मोर्चावाला कि एमालेसँग फेरि
यी माओवादीहरू जो थिए नि पहिला, तिनीहरूको बिचको चाहिँ एउटा एकता, भावनात्मक एकता बन्दैछ, अगाडि बढ्दैछ। त्यो भनेको भोलि आएर 84को चुनावसम्म पुग्दाखेरि एमालेसँग पनि चाहिँ फेरि चुनावी एकता होइन हुनसक्छ, हुनै नसक्ने त दुनियाँमा के छ, कसैले सोचेको थियो नेकपा बन्छ भनेर, बन्यो।
हुन सक्छ।
बन्ने बित्तिकै यसरी फुटिहाल्छ भन्ने कसैले सोचेको थियो, फुट्यो।
32 सिट ल्याएको माओवादीले चाहिँ देशमा एकछत्र चाहिँ शासन चलाउला भनेर कसैले सोचेको थियो? सिद्धियो माओवादी, हरायो बिलायो भने चलाउन भनेको थिए।
सिद्धो देशमा अब रन्न।
2 वर्ष चाहिँ सरकार के 5 वर्ष सरकारमा बस्ने भइहाल्यो। अहिले प्रचण्ड नै एउटा यस्तो व्यक्ति भयो जसले चाहिँ सम्पूर्ण तागतलाई मिलाएर लिएर हिँड्छ भन्ने कुरा भयो। त्यो असम्भव पोलिटिक्समा केही नै हुन्न, पहिलो कुरा यो बुझ्नु होला। एउटै मात्रै चाहिँ अब के छ भने सम्भावना भनेको नरहेको कुरा चाहिँ फेरि राज संस्था आउँछ कि भन्ने कुराको सम्भावना छैन।
ओके सर, विस्तृत शान्ति सम्झौताको सवालमा अलिकति कुरा गर्न मन लागेको छ। द्वन्द्वकालीन मुद्दाहरूको सवालमा करिब यो 15-17 वर्ष बितेछ। हेर्नुहोस्, शान्ति प्रक्रिया टुङ्ग्याउन सक्नु भएन तपाईँहरूले, यसको दोषी को हो?
यो त राजनीतिक दलै हुन्, हामी नै हौँ। यो अर्को कसै कतै होइन, हामी त्यो त्यसरी नभनौँ।
माओवादी नै हो नि, माओवादी नै हो नि, माओवादी नै हो नि, प्रचण्ड नै हो नि।
कुरा के हो भने अब हामी पनि त्यसमा त हुनौँ, हामी नै मुख्य हो नि त। फेरि मुख्य त्यो विषयवस्तुको चाहिँ उता हामी हौँ।
हो हो,
शान्ति प्रक्रियाको आवश्यकता, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने, शान्ति प्रक्रिया भन्ने चिजै हाम्रो कारणले पैदा भएको विषय भएको हुनाले हामी नै हौँ।
समस्या त्यही छ।
तर यो चाहिँ हामी मात्रैले त सम्भव छैन। फेरि शान्ति प्रक्रियालाई टुङ्ग्याउने भन्ने कुरा त कसो टुङ्ग्याउने भन्ने त अर्को छ भन्ने कुरा न हो। हामी मात्रै भए त हामीले टुङ्ग्यायो भने त सिद्धियो नि, हामीले त गल्ती केही गरे होइन। हामीलाई चाहिँ यो मुद्दा मामिला भन्ने कुरा होइन, यो त युद्धकालमा भएका कुराहरू, त्यसमा के छ र सबै चाहिँ मिनाइ हो, सबै चाहिँ सिद्धियो, नयाँ संविधान आयो भन्ने हो नि हामी त। तर अर्को पक्ष छ त्यहाँ जसले चाहिँ मानिरहेको छैन भने जस्तो गरेर चाहिँ जान पीडित पक्ष होला।
त्यो अर्को पक्ष भनेको पीडित पक्ष होला,
राजनैतिक रूपमा चाहिँ तपाईँ होइन अहिले उनीहरूले जस्तो चाहिँ एक थरी मान्छेहरू छन् नि, शान्ति प्रक्रिया चाहिँ एउटा अब त्यो गङ्गाहरू ती लगायत नन्दहरू जस्ता मान्छेहरूलाई उचालेर न तिनको केही उ थियो होइन, त्यो यी अरू मान्छेहरू जसले उचाले नि उनीहरूको न केही थियो केही थियो त उचालेर पछाडि भने त के त भन्दा यता चाहिँ शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु नदिने, हामीलाई सधैँ चाहिँ शान्ति प्रक्रियाको नाममा हामीलाई चाहिँ कहिले कहिले हेग लैजान्छौँ भन्ने, कहिले केही भन्छौँ भन्ने यो जो खिचडी पकाइरहेका छन् यी मान्छेहरूको कारणले गर्दा पनि शान्ति प्रक्रिया टुङ्ग्याउन गाह्रो भएको छ एउटा।
एमाले होला। हो,
अब अर्को राजनीतिक विषय हो, यो दृष्टिकोणको विषय हो, यो राजनीतिक दृष्टिकोण हो नि, चिन्तनको कुरा हो नि त यो त हो।
त्यही त केपी ओलीजीले के भन्नुभयो त, यो सबै समस्या समाधान नगर्न चाहने व्यक्ति भनेकै प्रचण्ड हो।
त्यसले गर्दा
प्रचण्डका कारणले गर्दा यो देशमा यो यही हो भएको।
त्यो त उहाँको व्यक्ति, उहाँको त्यो व्यक्ति इगोको कुरा भयो होइन।
उहाँले त तपाईँले भन्नुभयो भने सेक्रेटरी अफ the युएनलाई नै भन्नुभयो नि।
ल साँच्चै यो त कसैले पनि नमिल्ने कुरा नि। तपाईँलाई भोक लागेको छ, बुझ्नुभयो नि, खाना पकाउन तपाईँ सुरु गर्नुहुन्छ तर पाकिरहेको छैन, अरूले दिइरहेको छैनन्, अनि भन्नेलाई यही मान्दैन पकाउन।
खाइदिने तपाईँ
त्यसको भने जस्तो शान्ति प्रक्रिया त सबभन्दा बढी खाँचो त हामीलाई छ टुङ्ग्याउन। जति सक्यो छिटो यो शान्ति प्रक्रिया टुङ्ग्याइदिन पाएदेखि कुरो सिद्धिहाल्थ्यो, कुरा चाहिँ अगाडि बढ्थ्यो नि, कोर्स अगाडि बढ्थ्यो नि त।
सिद्धिएको दिन राजनीति सिद्धियो, माओवादी सिद्धियो।
त्यस कारण चाहिँ अहिले नदिने भित्र जसले नदिन कोसिस गरिरहेका छन् उनीहरूले चाहिँ विषय अर्कोतिर चाहिँ के गरिरहेका छन्, डाइभर्ट गरेका छन्। त्यसले गर्दाखेरि त्यो त अब त्यही हो, अब अन्डरस्ट्यान्डिङ छलफल भइरहेछ, अब चाहिँ संसदीय समितिमा गएको छ, अब तपाईँको समिति बनेका छन्,
अब कसरी समस्या समाधान गर्ने त? यसमा पोलिटिकल पार्टीहरूको बिचमा अन्डरस्ट्यान्डिङ हुन्छ? संसदीय समितिमा गएको छ, के हुन्छ त? सदनबाट के गर्ने यसलाई? पोइन्ट भनेको अस्ति महासचिवज्यूले पनि के भन्नुभयो, एन्टोनियो गुटेरेसले के भन्नुभयो भने, तपाईँहरू एन्टोनियो गुटेरेस युएनको महासचिवले मेजर भनेको पीडित हो, पीडितलाई केन्द्रमा राख,
आयोग बनेका छन्, आयोग पनि बनेका छन्। कसले त्यो पनि भन। मुख्य कुरा उहाँको कुरो के हो भने जति सक्यो छिटो शान्ति प्रक्रिया टुङ्ग्याऊ।
तपाईँहरू माफी दिने प्रयत्न गर्नुहुन्छ।
शान्ति प्रक्रिया चाहिँ एउटा यस्तो मोडमा चाहिँ एउटा शान्ति सम्झौता भएको हो नि, सायद विश्वले नै त्यो बेला त चाहिँ एउटा अनुकरणीय केस हो यो। त्यसलाई चाहिँ त्यही स्पिडमा, त्यही हाइटबाट, त्यही ढङ्गले चाहिँ तपाईँहरूले टुङ्ग्याउनुहोस् भने नै हो उहाँले, अरू त केही नै होइन। अरू के त्यो पीडित त हो त नि, पीडित त हामी पनि त हो नि, हाम्रै साथीहरूको मुद्दामा छन्
अनि पीडितलाई केन्द्रमा राखेर न्याय त पीडितले दिने हो नि। तपाईँहरूलाई त कहाँ भने के लेख्छन् मान्छेहरूले? आतङ्ककारी 17,000को हत्यारा के लेख्छन् ल भन्नुहोस् त?
हो त नि, त्यो हामी पीडित हो नि त। शान्ति प्रक्रियाको आँखाबाट हेर्दा पढ न होइन, त्यो चाहिँ त हामी पीडित होइन, अनावश्यक हामीमाथि जो चार लगाइएको छ।
तपाईँहरूलाई पो भन्छन् यो देशको हत्यारा भनेकै माओवादी, ल हेर्नु आतङ्ककारी रे तपाईँहरूलाई।
हामीले कसलाई हत्या गऱ्यौँ पहिले यो भन्नुहोस् त, हत्या कसलाई गऱ्यौँ यो भन्नुहोस् न, कसका मान्छे बढी मरे? मान्छे त 12,000 त हाम्रा मरे नि, हामीले मारे हो।
राज्य पक्ष चाहिँ जहिले पनि, राज्य पक्ष जहिले पनि चाहिँ छायामा, अनि सबै दोष जति माओवादीको टाउकोमा चाहिँ किन नि फेरि 17,000 जति सधैँ चाहिँ माओवादीले मार्यो भन्छन्।
अनि हिजो माओवादीको टाउकोमा आउने जुन खालको बनेको छ, माओवादी माऱ्यो भने मारे त 12,000 त राज्य पक्षले हो नि, होइन र? यो त पक्का हो नि, यो सबैले बुझेको कुरा हो नि।
हो,
तर त्यो 12-17 हजारै माऱ्यो भने हामीमाथि आरोप आइरहेको छ। त्यस कारण चाहिँ यो मैले कहाँनिर जोड्न खोजेको भने शान्ति प्रक्रिया टुङ्ग्याउने कुराको आवश्यकता माओवादीलाई छ। जति सक्यो त्यो छिटो यसलाई चाहिँ एउटा सही ढङ्गले जुन चाहिँ हिजो चाहिँ सम्झौता भयो 7 राजनैतिक दल र माओवादीको बिचमा, त्यो बेसमा उभिएर, आधार त त्यही हो, गरे त्यहीँबाट सुरु गरे हो, त्यो बेसमा उभिएर चाहिँ के गर्नु पर्यो, यसलाई टुङ्ग्याउन हामीलाई आवश्यक छ। त्यसको निम्ति सत्य निरूपण आयोग, बेपत्ता चाहिँ आयोग जो बनेका छन् तिनलाई सही ढङ्गले अगाडि बढ्न दिनु जरुरी छ, बुझ्नुभयो नि। त्यसले गर्दा चाहिँ अब त्यसको बारेमा नि सहमतिको खोजी हुँदैछ, छलफल भइरहेकै छ राजनीतिक रूपमा। अब कस्तो हो भने आफू हुँदा एउटा, नहुँदा अर्को। अहिले चाहिँ त जस्तो हो चाहिँ तपाईँको हामीले जनयुद्ध दिवस मनाउने कुरा
यस हो,
विष्णु पौडेल उप प्रधानमन्त्री हुँदा उहाँको क्याबिनेटले निर्णय गरेको कुरा हो नि
उहाँले अस्ति संसदमा भन्नुभयो जनयुद्ध दिवस मनाएर हेर त तिमी।
भनेर भन्नुभयो। हिजो त्यही ठिक, आज बेठिक। शान्ति प्रक्रिया नै भएको त्यहीँनिर छ क्या, यहीँनिर चाहिँ मिलिरहेको छैन विषय, राजनीतिक रूपमै मिलेको छैन। त्यस कारण यो कोर्सलाई चाहिँ टुङ्ग्याउनु पर्छ भनेर हामी पनि लागिरहेका छौँ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि मतलब जस्तो संयुक्त राष्ट्रसङ्घले छिटोभन्दा छिटो टुङ्गियोस् भन्ने चाहिरहेकै छ होइन। अरू ऐपछि पनि त्यो संयुक्त राष्ट्रसङ्घ चाहिँ त्यो नेगेटिभमा छैन। तर अब अरू सङ्घ संस्थाहरू अरू ठाउँबाट जुन ढङ्गले पहल लिइदिनु पर्थ्यो, हुनु पर्थ्यो, सहजीकरण गरिदिनु पर्थ्यो, त्यो छैन। र राजनैतिक दल, नेपालकै राजनैतिक दलको मुख्य भूमिका हुनु पर्थ्यो, त्यसमा त्यति सिन्सियर नभएकै देखिन्छ। त्यसले गर्दा अब अहिले यसलाई जसरी हुन्छ टुङ्ग्याएर चाहिँ प्रधानमन्त्री चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदैको कालमा यसलाई टुङ्ग्याउँ भन्नेतिर पनि सोचिँदैछ, छलफल हुँदैछ होइन, मिटिङ पनि त्यही ढङ्गले भएका छन्। त्यही बिचमा चाहिँ अब यी विभिन्न खालका चाहिँ आइरहेकै छन्, आउँदै जाँदा अब सबै चिज मिलाएर नै जान पर्ने भएकै छ। यही बिचमा कहिले बाजुरा कहिले जाजरकोट अब यी भूकम्पका कुराहरू पनि छन्, बाढी पहिरोका विषयवस्तुहरू पनि छन्। यो सबै हेर्नै पर्छ सरकारले। त्यसले गर्दा आजको आजै भोलिको भोलि भएन भन्ने पनि अब एउटा खालको, तर हिजोको भन्दा अहिले भएको छै छैन, हिजोको भन्दा देश गतिमा छ कि छैन, हिजोको भन्दा जनतालाई चाहिँ के आशावादी हुने ढङ्गका चाहिँ गतिविधिहरू अगाडि बढेका छन् छैनन्, एउटा कुरा। हामी त नेपालमा आजित्र बनेको त केमा हो भने जुन सरकार बन्छ केही न केही असंवैधानिक के अरे अराष्ट्रिय ढङ्गले चाहिँ जुन खालका सन्धि सम्झौता हुने र जनता पीडित हुने गरेका थिए नि, कमसेकम प्रचण्ड 3 पटक प्रधानमन्त्री भए हुँदाको कालभरि जति भए राम्रै भए, जति हुनुपर्थ्यो हुन सकेन, त्यो मानिने कुरा भयो। तर जति काम भएको छ राम्रो भएको छ, राष्ट्र विरोधी, देश विरोधी, जनविरोधी काम चाहिँ केही नै भएको छैन। यसमा चाहिँ कमसेकम तपाईँ हामी सबैले गर्व गर्नुपर्छ प्रचण्डको कामप्रति।
अब बाहिर अहिले तपाईँहरूले एउटा सतहमा हेर्दा गठबन्धन बनेको छ, 5 दलीय गठबन्धन। कोशीबाट एउटा राजनीतिक करेक्सन या राजनीति नयाँ कोर्स लिने प्रयत्न भएको जस्तो देखियो। त्यहाँ चाहिँ कङ्ग्रेस र एमालेका केही विद्रोहीहरूको बिचमा देखियो, त्यसको तरङ्ग केन्द्रमै पर्यो। हेर्नुहोस्, भले अझै त्यहाँ चाहिँ तपाईँहरूले फेरि ब्याक भयो, खोज्यो, पर्न खोज्यो, त्यहाँ सिग्नेचर गरियो चिरकटमा, त्यसले एउटा अन्डरस्ट्यान्डिङमा ल्याइसकेको अवस्था छ।
पर्न खोज्यो भने चाहिँ परे छैन, परेन, पर्न खोज्यो
कङ्ग्रेसभित्रै र एमालेको तह र तब्का र बाहिर पनि के भन्छ भने ल हेऱ्यौ त चुनावमा 32 सिट ल्याउने अनि राज्य सत्ता यसले चलाउने, यसलाई त मिल्क्याउने, यसलाई फाल, यसलाई यो भौन्जेलसम्म यो बर्बाद हुन्छ। कहिले कोशीमा चाहिँ अराजकता भनेको छ, कहिले त्यहाँ चाहिँ कोशी प्रदेश भनेको छ, कहिले त्यहाँ चाहिँ जातिताको कुरा गरेको छ, कहिले यो भनेको, यो 32 सिटले चाहिँ राज्य चलाउनु ठिक हो त सर?
एकदम त्यो त आवश्यकताले, देशको आवश्यकताले, राजनीतिक खुबीले गर्ने कुरा नै हो।
के हो खास?
एउटा कुरा के बुझ्न जरुरी छ भने हामी राजनैतिक रूपमा अहिले पनि प्रष्ट छौँ। जातीय राज्य होइन, पहिचानको राज्य हुनुपर्छ भन्ने कुरा हाम्रो चाहिँ हामी त क्लियर छौँ त्यसमा।
क्लियर हो तपाईँहरूको लाइन?
तर अहिलेको राजनीतिक सिचुएसनमा त्यो बोकेर हिँड्न चाहिँ ठिक छैन भने होइन हो। तर हामी राजनैतिक रूपले भन्नुहुन्छ भने तपाईँले त होइन, किन डबल स्ट्यान्डर्ड हुने?
तर डबल स्ट्यान्ड त त्यहाँ देखियो नि त, डबल स्ट्यान्ड त देखियो नि तपाईँहरूको, किन नदेखिनु त्यहाँ? पहिले तपाईँहरूले सिग्नेचर गरेर कोशी पास गरे, फेरि ब्याक गरेर विथड्र गरेर हामी त पहिचानको पक्षमा छौँ भन्नु भएन।
तपाईँ अक्सिजन लिनुहुन्छ नि, लिइराख्नुहुन्छ नि, अर्को सम्भावना छ हो, त्यही त अरू सम्भावना छैन।
लिन्छ, लिइरहेको छौँ, बोलिरहेको छौँ। यो सिधै मरिहाल्यो नि,
हाइड्रोजन लिएर पनि काम छैन होइन, नाइट्रोजन लिएर पनि काम छैन, अक्सिजन चाहियो नि।
अक्सिजनै चाहियो नि, हो
त्यस्तै माओवादी पार्टी, कम्युनिस्ट पार्टीको निम्ति पहिचानको राजनीति भनेको अक्सिजनै हो, छुट्दैन।
यो छुट्दैन।
तर अक्सिजन कोही बेला पुग्दैन, कृत्रिम अक्सिजन नै दिनु पऱ्यो नि त, दिनु पऱ्यो भने चाहिँ कहिले के हुन्छ त्यो परिस्थिति अनुसार हो, बुझ्नुभयो नि।
भेन्टिलेटरमा भयो, यसो अक्सिजन दियो, उठायो फेरि।
अहिले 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 त्यो हो। हामी चाहिँ पहिचानको राज्य, साम्यवादी राज्य, सर्वहारा वर्गको अधिनायकत्व, अधिनायकत्व भन्छ नि, सर्वहारा वर्गको अधिनायकत्वको विरुद्धमा हामी छैनौँ। तर अहिलेको वस्तुस्थिति, राजनीतिक सिचुएसन, परिस्थिति, हाम्रो तागत, हाम्रो अवस्था, अरू राजनीतिक दलहरू सबैको बिचबाट हेर्दा चाहिँ अहिले भर्खर त्यो बोकेर हिँडे हिँडे गर्ने त त्यो त सम्भव पनि छैन अहिले, एउटा कुरा। तर त्यो सम्भावना बोकेको लिडरसिप हो भन्ने कुरा त फेरि प्रुफ त भयो, किनभने जब 32 सिटेले
हो, 32 सिट हेर्नु त, राज्य चलाउने
राज्य चलाउने भन्ने त अनौठो कुरा हो नि संसारमै।
90 र 80 सिटवाला पार्टीहरू हेरेको हेरै छ।
त्यति मात्र, त्यो मात्र होइन, 32 सिटले 100% समर्थन लिएर भन्नु न, सुरुको होइन र, त्यही दुईजना त हो, 100% हो नि समर्थन लिएर राज्य चलाउने खुबी भने त्यो के प्रचण्डको लाई देखेर माया गरेर त होइन, उसको खुबी, उसको चाहिँ मतलब क्षमता होइन, उसले चाहिँ राजनीतिक रूपमा चाहिँ लिएको अडान, यो सबै कारणले चाहिँ 100का 100 चाहिँ सांसदहरूले समर्थन गरेर प्रधानमन्त्री बनाएको होइन र?
हो त।
होइन, त्यो हामीलाई देऊ, हामीलाई एकदम
त्यसलाई यो कुर्सीलाई तपाईँ सफलता मान्नुहुन्छ? प्रधानमन्त्री पटक पटक बन्नु प्रचण्डको यही सफलता हो मान्नुहुन्छ सर?
मध्ये चाहिँ सफलताहरू मध्ये यो पनि हो नि, यो मात्रै त होइन, यही नै चाहिँ सबै चिज हो, अन्तिम सत्य नै यति त होइन। अन्तिम सत्य त हाम्रो साम्यवादै हो, त्यसको निम्ति लडिराख्नु भएको छ उहाँ पनि, दायाँ बायाँ होइन। तर अहिलेको चाहिँ सिचुएसनमा, राजनीतिक कन्डिसनमा सबैलाई चाहिँ ल्याएर एक ठाउँमा ल्याएर चाहिँ राज्य सत्ता सञ्चालन गर्ने खुबी सफलता होइन र त्यो कि कसो हो भनेको।
अधिकांश माओवादीका द्वन्द्वकालीन नेताहरू जो कमान्डर थिए लगभग सबै मन्त्री बने होइन?
बन्दैछन्, बन्नेवाला छन्, बाहिरका पनि उत्तिकै बनाए, बाहिरका पनि बनाएछन्।
बाहिरी सतहमा एउटा ठिक छ, बाहिर सतहमा के प्रश्न गर्छन् भने म टु बी the honest publicly यो प्रश्न सोध्दैछु, म बायसनेस छैन, पूर्वाग्रही छैन, म फ्रिलान्सर रूपमा तपाईँलाई सोध्दैछु। माओवादी नेताहरूको यो हैसियत आज एउटा बङ्गलो होला, ठुला लग्जरियस गाडी छ, राम्रै खाएका छन्, तिनका छोराछोरी विदेशमै छन्। यो हैसियत बन्नुलाई तपाईँ राजनीतिको उपलब्धि मान्नुहुन्छ कि सर ठिकै हो राज्य सत्तामा पुग्यो, मन्त्री बन्यो, अलिअलि कमाए पनि होला मान्नुहुन्छ?
होइन, अब यस्तो हो क्या, यो दुईटा कुरा हो क्या, यो विरोधका कोड दुईटा छन्, पार्टीभित्र पनि दुईटा छन्।
यो स्रोत के हो भनेर प्रश्न गरौँ कि नगरौँ? यस यस
जसले ठ्याक्कै अब कुनै न कुनै कारणले अवसर पाएन
छैन।
पार्टीभित्र पनि, ती मान्छेहरू आक्रोशित छन्।
हो।
ए हिजो युद्धमा हामीलाई सबलाई गर्यो, अहिले चाहिँ तिमीहरू चाहिँ मस्ती गरेर हिँड्यो, हामीले पाएनौँ भन्ने एउटा छँदैछ। अर्को चाहिँ हिजो युद्धमा हिँड्दा त मैले गोल्ड स्टार 300का जुत्ता लाउँथेँ, पाइन्ट भन्ने कुरा त पुरै सिद्धियो, हाफ पाइन्टै लाएर हिँडिन्थ्यो, तपाईँको प्लास्टिक झोला हालेर ओढेर हिँडिन्थ्यो, छाता पनि हुँदैन थियो, छाता ओढेर हिँड्न सक्ने स्थिति हुन्थ्यो भिड पाखा पखेरामा। अनि एकजना चाहिँले के भन्नुभयो भने सांसदले चाहिँ दलको बैठकमा ए प्रधानमन्त्री भयो भनेर अघि र पछि लाएर हिँड्ने, पैदलै हिँडेर गए हुन्न भन्ने त्यो चेतनाको कुरा, सोचको कुरा भन्दैछु।
हो,
प्रधानमन्त्री त सेक्युरिटीको पनि त सन्दर्भ होला। अब यो सिस्टममा आइसकेपछि यो सिस्टमका केही मूल्य मान्यता पनि होला। सिस्टम त यो हो नि त, राजनीतिक राज्य व्यवस्था बहुदलीय अथवा यो चाहिँ सङ्घीयता जो चाहिँ पुँजीवादी राज्य व्यवस्थाका केही मूल्य मान्यता नै होला नि, त्यो व्यवस्था छ, अब उठाइयो।
प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने भनौँ न, सांसद बन्ने, यो व्यवस्था संसदीय व्यवस्था जसका विरुद्ध हतियार उठाउनु पर्ने।
त्यसले गर्दाखेरि अब त्यो नै हिजो चाहिँ अब अहिले चाहिँ सिंहदरबारमा जाँदा हाफ प्यान्ट लाएर, गोल्ड स्टार चाहिँ जुत्ता लाएर, प्लास्टिकको चाहिँ ऊ लिएर हिँडेर मिल्ला कि नमिल्ला क्वेसन त्यो हो एउटा। त्यसले गर्दा मान्छेले भन्ने एउटा कुरा हो, अर्को कुरा खोजेको चाहिँ हो, हामीले जे गर्न खोजेको हो त्यो चाहिँ सकिएता हो, त्यहाँ केही मिल्या छैन।
सरलता, पारदर्शिता, सर म बताइदिन्छु तपाईँलाई, मितव्ययिता,
मैले अघि नै भने मिल्या छैन।
जीवनशैलीको विचार, स्कुलिङ भन्ने कुरा हुन्छ नि तपाईँहरूकोमा, स्कुलिङ।
तर यसको अर्थ यो होइन कि मान्छेले हिजो चाहिँ त अब चाहिँ तपाईँ भात खाँदाखेरि त्यो बिहा चाहिँ हुन्छ नि, धान र चाहिँ चामल बराबर हुन्थ्यो, म आफैले चाहिँ पानी भरिहालेँ त्यो भातमा क्या, थालमा हाले यसो केला आए झैँ गरेपछि धान एकातिर हुन्थ्यो, त्यो फालेर अनि त्यो भात सिता निचोरेर पिएर हिँडेको पनि म हो। अहिले पनि त्यही खाँदै मात्रै हिँड्न पर्छ भन्ने मान्यता हो भने त अब त्यसमा भन्नु मेरो केही छैन।
अब मान्छेले विरोध गर्ने कुरा मैले अब कोट लगाएको छु, कोट त लाएर हिँड्ने चाहिँ अब सांसद भइएछ, सामान्य नै भयो।
यो त सामान्य भयो क्या, यो त दैनिकी भयो।
तर अब विरोध गर्दाखेरि के भन्छ भने नि, मैले एउटा हेरेको प्रधानमन्त्री एकपटक चाहिँ बुटवलमा चाहिँ कहाँ
कहाँ त्यति मात्र हो र भने तपाईँ सुन्नु न, प्रधानमन्त्रीको घडी नै कति करोडको रे, 1.5 करोडको रे।
त्यो हो त, अब त्यो हो कि होइन थाहा छैन कसैलाई, यसो चाहिँ त्यो टल्कन्छ नि घडी।
उनकी छोरीको ब्याग कति हो, तिनका फोनहरू हेर्नुहोस्, तिनले लाउने जुत्ताको कुरा आउँछ,
मैले यो घडी मैले बाँधेर हिँडेको छु है, कति लाखको भन्न सक्नुहुन्छ?
कति लाखको
मसँग बिल हिँड्नुहोस्, मैले नारायणघाटमा किनेको हो, मैले 15,000 किनेको घडी हो यो। अब मान्छेले भनिदिनु नारायण दाहालको हातमा टलक्क टल्किएको थियो त्यो इन्टरभ्यू दिँदाखेरि घडी, त्यो सानो होइन भनेर भनिदिन्छ।
यो सानो घडी त होइन होला।
हो के कति हो भन्ने कुरा कसलाई के थाहा, बोलिदिनेले विरोध गर्नेले गरिदिन्छ।
पनि नेताहरूको जीवनशैली मैले पारदर्शिताको क्या कुरा त्यति हो, सामान्य गाडीमा हिँड्दा पनि हुन्छ भन्ने हो यो।
त्यसका जीवनशैलीमा अब अलिकति हामी बिग्रिएका छौँ भनेकै छौँ। जस्तो हामीले रूपान्तरण भनेका छौँ नि, अहिले अभियान भन्यौँ नि, हामी कहीँ न कहीँ बिग्रियौँ, हामीले कहीँ न कहीँ गल्ती गरिरहेका छौँ।
यस हो, काठमाडौँ छिरेपछि चेन्ज भयो।
हामी जनताको बिचमा जान छोड्यौँ, हामी हिजो आधारभूत जनतालाई चाहिँ बिर्स्यौँ, शहीद परिवार बिर्स्यौँ। त्यस कारण जानुपर्छ, रूपान्तरण गर्नुपर्छ भन्ने यो बेला बेला फेरि हामीले चाहिँ जो अभ्यास गरिरहेका छौँ नि, त्यो त कहीँ न कहीँ बिग्रिएर गरे अभ्यास भयो। यसको त्यसले गर्दा एउटा यो छ। यो भन्यौँ हामीले भनिसकेपछि के हुन्छ त भन्दा ए उनीहरूले भने पनि बिग्रियौँ भनेर अब ती तर लाग्छन्, खत्तम। अब यताबाट फेरि डाइभर्ट गरिदिने विषयलाई अर्को थरी छन्। अब प्रचण्डले लगाएको घडी बिजुली बत्ती बालेको छ, त्यहाँ टल्कन्छ, मलाई थाहा छ क्या, मलाई त्यो मलाई थाहा छ नि त्यो घडी कति हो भन्ने कुरा, हामीले त थाहा पाउँछौँ नि त्यो घडी, त्यो कसरी दिन्छ उपहार होइन?
त्यति मात्र हो, संसदकै रोस्टममा भने कतिको कति कति भन्दैन न त, कतिको
त्यो 2 करोड 3 करोड भने यो बेकारका ओइघात चाहिँ एउटा आरोप र लान्छना मात्रै हुन् होला। 10 20 30 40 50 हजारको घडी होला अहिलेको जमानामा, त्यो ठुलो कुरो भएन, त्यो ठुलो कुरो भएन।
1-1.5 लाखका हुन्छन् स्वाभाविक।
अब अर्को कुरा चाहिँ खाएको लाएको विषय भन्दा पनि मुख्य कुरा दृष्टिकोण र चिन्तनको कुरा के हो भन्ने कुरा बुझ्न जरुरी छ। गल्ती गरेका छौँ कहीँ न कहीँ, हामी रूपान्तरित हुनुपर्छ भनेर अभियान चलाएका छौँ, पार्टी त्यता लागेको छ र कहीँ न कहीँ चाहिँ हामीले चाहिँ जनताका चाहिँ मागलाई आवश्यकतालाई सम्बोधन गर्न सकेनौँ। हाम्रो आफ्नै पाटोबाट कति हो त्यसलाई नै हामी समीक्षा गरिरहेका छौँ। तपाईँ प्रचण्डले बारम्बार बोल्नु भएको छ नि त, भनिराख्नु भएको छ बिग्रियौँ क्या, हामी बिग्रियौँ बोल्नु पऱ्यो भनिराख्ने छ भयो भनेर त भनिराख्नु भएको छ।
मैले सोचे जस्तो पार्टी भएन, यो क्लब भयो।
त्यो मात्र होइन, अब फेरि सिङ्गो
तपाईँलाई लाग्छ अहिले रूपान्तरण अभियानमा हुनुहुन्छ नारायण दाहालज्यू, तपाईँहरूले यो रूपान्तरण अभियान अहिले अब यो भूकम्पले गर्दा रोकेको छ, सभा पनि गर्ने कुरा गर्नुभएको छ, त्यो सभा गर्ने या प्रदर्शन गर्ने कुरा पनि आलोचनामा आयो, त्यो अब रोकिन्छ कि फेरि हुन्छ?
व्यवस्था चलाउनेहरू पनि त्यो गलत भएको हो क्या। त्यो चाहिँ मतलब त्यो आलोचना नै गलत ढङ्गले भएको। हामीले रूपान्तरण अभियान चलायौँ 3 महिना 4 महिना, हामीले ठाउँ ठाउँमा त्यसको चाहिँ अभिव्यक्त कसरी गर्ने त, त्यो अभियान सफल र असफल के भयो भन्ने कुराको अभिव्यक्त गर्ने, त्यसलाई चाहिँ समीक्षा गर्ने, जनतालाई दिनको निम्ति हामीले चाहिँ कुनै सरकार लक्षित, कुनै व्यवस्था लक्षित, कुनै त्यस्तो त होइन, हामी आफै लक्षित सभा गर्न खोजेन हो।
हो, जनतालाई भन्नु पर्यो।
हामी कस्ता भएका छौँ त अहिले? समीक्षात्मक रूपमा सार्वजनिक ठाउँमा समीक्षा गरौँ भनेर राखिएको सभालाई अब यो हुनु नखानो चाहिँ यो गरेर धन्न यो भूकम्पले गर्दा जे होस् स्थगित भएको छ, पछि हेरौँला, त्यसलाई चाहिँ पछि देखा जाएगा गरौँला।
को को होलो मत चाहियो, पछि देखा जाएगा जे जे होला।
तर चाहिँ कुरा के हो भनेदेखि मुख्य कुरा चाहिँ हामी बन्नुपर्छ, हामी रूपान्तरण हुनैपर्छ धेरै हदसम्म।
त्यसो भए यो रूपान्तरण अभियानबाट तपाईँहरू रूपान्तरण हुने सम्भावना छ या छैन?
होइन भइसक्यो भन्नुहोस् न, केही हदसम्म भयो जति। यो त फेरि एउटा कुरो के हो भने हामीलाई प्रचण्डले बारम्बार भन्नुहुन्छ क्या, एकपटक पास भएर मान्छे कहिले सधैँलाई पास हुँदैन, हरेक मोडमा हरेक क्षणमा चाहिँ टेस्ट पास गरिराख्नुपर्छ भने जस्तै यस्ता अभियान धेरै पटक चलायो, अझ धेरै पटक चलाउनुपर्छ।
हो,
मतलब चाहिँ कस्तो भने यो कपडा हामी धुन्छौँ नि, किन धुन्छौँ भन्दा मैलो बनाउनु हो क्या, मैलो बनाउनलाई लाउनु पर्यो नि, धुन्छौँ लाउँछौँ, त्यो मैलो बनाउनलाई धुन्छौँ।
फोहोर हुँदाखेरि फोहोर भयो भने फेरि लाउँछौँ फेरि।
त्यस्तै जस्तो हामीले पनि के हो त भन्दा अभियान त चलाइरहेको हुन्छ, शुद्धिकरण त गरिरहेको हुन्छ, त्यो प्रक्रियामा शुद्धिकरण हुन्छ, अगाडि बढ्दा फेरि एक ठाउँ गएर मैलो हुन्छ, फेरि हामी मैलो भएको भए भयो भने त सिद्धिहाल्यो, त्यो ड्यामेज भयो।
अब यो एउटा अहिले परिस्थिति गम्भीर मोडमा हुनुहुन्छ दाहालज्यू तपाईँहरू, किनभने मिसन 84-84को चुनाव आउनु अझै धेरै बाँकी छ, सरकारमा तपाईँहरू हुनुहुन्छ, भोलि डेलिभरीको कुराहरू आउला, तपाईँहरूका पोलिटिकल आइडियोलोजी र एजेन्डाका कुराहरू आउलान्।
त्यसले गर्दाखेरि चाहिँ त्यस कारण चाहिँ यो
84सम्म माओवादीको भविष्य के हुन्छ भनेर एक किसिमको हाइपोथेटिकल रूपमा मान्छेहरूले टिका टिप्पणी गरेर सुन्छु मैले। के लाग्छ तपाईँलाई, 84मा माओवादी यो देशमा रहन्छ?
माओवादी मात्रै रहन्छ कि भनेर चाहिँ नडराउनु होला बरु।
ए अरू सबै सफा माओवादी मात्रै
माओवादीकै नेतृत्व भइरहेको छ भन्ने कुरामा चाहिँ फेरि धेरै आत्तिएर डराएर नभाग्नु होला। म त यो भन्छु,
एक्लै के कसैको बैशाखीमा?
नेतृत्व गर्न सकिन्छ। बैशाखी त कसको बैशाखीमा को भन्ने कुरा त तपाईँ काङ्ग्रेस हाम्रो बैशाखीमा हो कि होइन?
कहाँ काङ्ग्रेसको बैशाखीमा तपाईँहरू भने, एमालेको बैशाखीमा तपाईँहरू?
पर हो कि होइन? काङ्ग्रेस अहिले सरकारमा छ, हामीले नेतृत्व गरिदिएका छौँ, काङ्ग्रेस पनि सरकारमा बसेको छ। भोलि हामीले समर्थन गर्छौँ शेरबहादुर अथवा चाहिँ कुनै बहादुर चाहिँ प्रधानमन्त्री बन्ने होलान्, माधव नेपाल प्रधानमन्त्री बन्ने कुरा चलिरहेकै छ। त्यो को कसको बैशाखी होइन, यो देशको राजनैतिक आवश्यकताले हामी सबै एकै ठाउँमा छौँ। देशलाई राज्य सञ्चालनको निम्ति हामी एक ठाउँमा नबसी हुँदैन भन्ने बोध भएको छ, त्यसले गर्दा हामी अगाडि बढेका हौँ। हामीलाई 32 सिटे भन्नुहुन्छ भने हामी चाहिँ बहुमतमा छौँ। हामी बहुमत हो नि त माओवादी, 32 सिट होइन क्या, 158 सिट हो भनेर बुझ्नु पर्यो क्या, होइन र भन्नु त।
खैर, अब राष्ट्रिय सभाको निर्वाचन हुँदैछ, हेर्नु
त्यस कारण अब आउने 84मा तपाईँहरू ढुक्क हुनुहोस्, माओवादी योभन्दा धेरै शक्तिशाली भएर नयाँ नयाँ यस्तो यस्तो क्वेसन गर्ने होइन क्या मसँग।
कति सिट आज भनिदिनुहोस्, आज भन्नुहोस् न त कति सिट
तपाईँ जस्तो पत्रकारले, वरिष्ठ पत्रकारहरूले कति सिट ल्याउँछौ, कुन कुन ठाउँ जित्छौ होइन क्या। यो देशको नेतृत्व गर्न माओवादी नै आउँछ, यति कुरा बुझ्नुहोस् न, यति बुझ्नु।
आउँछ? आउँछ। ल, अब राष्ट्रिय सभाको निर्वाचन
अब कसरी चाहिँ नेतृत्व गर्छ भन्ने कुरा त अब परिणामले देखाउँछ, जसरी पनि नेतृत्व माओवादीले गर्नुपर्छ, गर्छ।
त्यो परिणामले देखाउला। ओके दाहालज्यू, राष्ट्रिय सभाको निर्वाचन हुँदैछ, गठबन्धन रह्यो भने त एमाले त यसपटक त लगभग लगभग के हालत पुग्छ भन्ने त अनुमान मात्रै गरौँ, लगभग निलै भनौँ न, त्यसले के सङ्केत दिन्छ त राष्ट्रिय सभाको शोभा कसरी बढाउला? तपाईँ त्यहाँ रहनुभएको छ, के होला त यो ठिक हो त कि अलिअलि ल्याउनु पनि पर्छ लाग्छ?
होइन। अब यसो हो, अर्को त्यो त अब यस्तो यो कुरा भएन होइन। अब राजनीति हो,
प्रतिपक्ष बिना पनि के चाहिँ त्यो संसदको गरिमा
प्रतिपक्षी त अर्को हुन्छ नि, अर्को अहिले चाहिँ जनमत चाहिँ छन् त्यहाँ चाहिँ। अब त्यहाँ के के उहाँ हुनुहुन्छ, अरू अरू पार्टीका छन्, कोही स्वतन्त्र छन्, कोही स्वतन्त्र छन्।
एक सिट तपाईँहरूकै हो नि, त्यो पनि निलै पार्नु हुने भयो नि त राष्ट्रिय सभामा त यसपटक त अब चुनाव भयो भने त गाह्रो छ, बहुमत छ त।
अब वामदेवजी हुनुहुन्छ अझै 4 वर्षलाई, सशक्तै प्रतिपक्षी नै भएर उभिनुहुन्छ वामदेव गौतम।
नै त्यसको तस्बिर कस्तो देखेला म कल्पना मात्रै गर्दैछु क्या।
है, त्यो कल्पना मात्रै गरौँ अहिले, त्यो नै होला नहोला, फेरि त्यो चुनावसँग के होला, अहिले भर्खर त्यता त्यो धेरै आत्तिनु हुन्न क्या यस्तो पोलिटिक्समा यो।
ओके दाहालज्यू, अन्त्यमा अब यो भूकम्प प्रभावित क्षेत्रको बारेमा अलिक कुराकानी गरौँ। तपाईँहरू सरकारमा हुनुहुन्छ, राहत वितरणमा समेत राजनीति भयो भन्ने कुरा आयो। हेर्नुहोस्, तपाईँकै पार्टीका उपमहासचिव जनार्दन शर्माको नाम एउटा पेपरको हेडलाइनमा देख्यौँ हामीले कि राहतका निम्ति गएको गाडी नै अन्यत्र लगेर राजनीतिमा चाहिँ असंवेदनशील राजनीति गरे जनार्दन शर्माले।
अब यस्तो हो, अब त्यहाँ होला, अब त्यहाँ कहीँ न कहीँ कहीँ नमिले होइन।
यो ठिक हो सर? विपदमा दुःखमा राजनीति अरू बेला छ नि।
उहाँले के गर्नुभयो र त्यो लहर जहाँ भूकम्प गएको छ त्यहीँ लानुभएको भन्ने मैले सुनेको है, मलाई ठ्याक्क अहिले थाहा छैन।
कार्यकर्ता आफ्ना पार्टीकालाई भोट ब्याङ्कलाई त्यो ठिक होइन नि त।
भोट ब्याङ्कमा होइन, उहाँ त त्यो सिङ्गो चाहिँ एउटा क्षेत्र हो देश, के अरे त्यो भूकम्प के अरे रुकुम एउटा क्षेत्र हो, त्यो क्षेत्रमा लानु भएको छ। कहाँ चाहिँ घर तँ चाहिँ मेरो भोटर होइन तँलाई दिन्न अर्कोले त्यो भने भए त त्यो भयङ्कर ठुलो गल्ती भयो। अब कुन अलि बढी प्रभावित क्षेत्रमा लानुभयो होला, अर्को ठाउँको चाहिँ छुट्यो होला, त्यो एउटा पाटो भयो होला। मैले अब धेरै अझ बुझेको छैन। तर यहाँ चाहिँ मात्र चाहिँ अब खतरनाक के हो भने जनार्दनले शक्ति बस्नेतले अब भोलि आएर गर्दै जाँदा माओवादी नेतृत्व भएको हुनाले माओवादीले आफ्नो आफ्नो पकेट पालिकामा वार्डमा ल भन्ने खालका राजनीति पनि यहाँ चल्छन्, चलिहाल्छन्, होस् नहोस् त्यो भनिहाल्छन्।
हो, कन्फर्मै हो भनिहाल्छन्।
अब हाम्रा रविजी चाहिँ जहाँ उहाँ पहिला फिल्डमा नगइकन त्यहाँको रेडियो खोज्दै हिँड्नुभयो भन्ने आएको छ नि चर्चामा बढी होइन। जनार्दन उहाँ प्रधानमन्त्री चाहिँ बिहान चाहिँ टोलीसहित टिमसहित रातसहित, रात हो नि त्यता मेडिकल टिमसहित यताउता जाने, उहाँ चाहिँ फिल्डमा पुग्नुभयो। रविजी चाहिँ पाल्पामा एउटा सन्देश दिनुभयो चाहिँ उसमा फेसबुकमा, उहाँ पुगेर चाहिँ सबभन्दा पहिला चाहिँ के गर्नुभयो, रेडियो खोजेर रेडियोमा गएर यत्रो चाहिँ ऊ लगाएर उहाँ रेडियोमा बोल्नुभयो।
फेसबुकमा
अनि उहाँ त आएर उहाँले के गर्नुभयो, यहाँ चाहिँ यो गर त्यो गर यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर चाहिँ के गर्नुभयो, सुझाव भनौँ न।
एउटा ज्ञापन पत्र, सुझाव पत्र दिनु।
र गर्दै जाँदा त रविजी यदि यही ढङ्गले उत्ताउलोपन देखिँदै गयो भने, मैले त भनेको थिएँ नि सबले अक्सिजन चाहिँ मात्रै फेर्छन् अरू लिँदैनन् भनेर भनेको थिएँ, सबैले अक्सिजन लिने भयो भन्लान् जस्तो भइसक्यो।
जे गर्नु खोजे मैले भनेको थिएँ,
प्रचण्डले मैले भने हुनाले गर्यो।
मैले भने हुनाले गर्यो।
ल
यो अक्सिजन पनि अब चाहिँ अक्सिजन चाहिँ मैले भनेर फेरिरहेको छ, नत्र भने यसले अरू के भन्लान् भन्ने डर भइसक्यो।
अस्ति सिद्धिसक्थ्यो।
त्यसकारण पहिलो कुरा त के बुझ्न जरुरी छ, यो अहिलेको होइन, हिजोको चाहिँ इतिहास देखाउनु तपाईँले हेर्नुभयो भने सरकारले गरेका कामको जेमा पनि विरोध गर्ने एउटा प्रवृत्ति छ।
विरोध,
त्यसमा चाहिँ नेपालमा चाहिँ प्रतिपक्षीमा केपी बा जस्ता एउटा घगरान पोलिटिसियन हुनुहुन्छ जो चाहिँ विरोधको निम्ति माहिरै बन्नु भएको छ, नाम ख्याति प्राप्त चाहिँ एउटा चाहिँ अवार्ड नै जित्नुहुन्छ उहाँले अन्तर्राष्ट्रिय रूपमा भन्ने लाग्छ।
विरोधका निम्ति माहिर हुनुहुन्छ।
तर त्यो ठुलो कुरो होइन, मुख्य कुरा यहाँ के भएको छ भन्ने कुरा हो। अब त्यहाँ जनार्दनले कहीँ अब टेक्निकल्ली कहीँ त्यस्तो त अब यता लानु पर्यो उता लैजाऊँ यहाँ मरिहाले भन्न पर्ने त्यो भयो होला, हुनसक्छ त्यो।
जाजरकोटलाई हिँड्नु पर्ने रे, पश्चिम रुकुमलाई गयो रे,
फेरि जाजरकोट र रुकुम भने त एकै ठाउँमा हो, मलाई थाहा छ।
खोलाबारी खोलापारी
खोलावारी खोलापारी खोलावारी खोलापारी पनि छ, वारी वारी पनि छ, पारी पारी पनि छ, दुवै मिस गर्छ।
पारी पनि छ।
त्यो त अब त्यहीँ काम गरेको भए मलाई थाहा छ होइन। यताको सामान थोरै उता जान पनि सक्छ। अनि भनिदिनेले के भनिदिन्छ भने त्यहाँ चाहिँ जसलाई रिस उठ्छ नि, यता हाम्रा हातमा आएको चिज लयो जनार्दनले उता आफ्नो चाहिँ जेलार लयो
तपाईँलाई लाग्छ राहत वितरणमा ढिलाइ सुस्ती भएको लाग्छ सर? राहत खातामा चाहिँ आयो, अझै पाएन भनेको दुखेसो गरेको सुनियो।
होइन। यसो हो एउटा कुरा यसो हो नि, एकदम त्यो कुरो चाहिँ के हो भने जुन आवश्यकता छ नि त्यहाँ, जुन एउटा विकराल स्थिति छ नि, त्यसलाई सम्बोधन जसरी गर्नुपर्छ भन्ने अपेक्षा हुन्छ नि, त्यो अपेक्षा अनुसार त हुन सक्ने कुरा हुँदैन, कसैको नै हुँदैन होइन र। त्यो अपेक्षा अनुसार नभएको कुरा सत्य नै हो। तर पहिला पहिलाको जस्तो स्थिति, डामाडोल स्थिति होइन, एउटा भद्रगोलको स्थिति, अर्को एउटा अन्यलताको स्थिति चाहिँ छैन, त्यो चाहिँ गएको छ, त्यसमा चाहिँ गएको छ।
हस्, thank you so much समय दिनुभयो सर, म धेरै धेरै धन्यवाद दिन चाहन्छु मान्यज्यू यहाँलाई।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
र अन्तिममा चाहिँ फेरि पनि मैले चाहिँ के भन्छु भने यो चाहिँ तिहार, Chhath लगायतका अरू पर्व, नेपाल Sambat लगायतका अरू सबैमा चाहिँ अब मेरो आफ्नो तर्फबाट राष्ट्रिय सभाको सदस्यको हैसियतले सम्पूर्ण नेपाली जनता सुख समृद्धि र चाहिँ प्रगतिको निम्ति हार्दिक शुभकामना व्यक्त गर्छु र साथै तपाईँहरू सबैलाई पनि।
Tihar, Chhath, Nepal Sambat, हस्, यहाँलाई पनि धेरै धेरै शुभकामना। Thank you so much. दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभा सदस्य नारायण प्रसाद दाहाल आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।